तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ कञ्चन राई अनि आज चाहिँ मैले फर्स्ट भिडियो बनाएको छु। तपाईँहरूले पनि मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला साथीहरू। अनि आज चाहिँ हामी लमु जान आँटेको, अनि म र अर्पणा, हेलो, ऊ र म चाहिँ लमु जानु आँटेको साथीहरू। हामी चाहिँ निस्किसक्यौँ साथीहरू, निस्किसक्यौँ साथीहरू। अब हामी साइकलदेखि जानुपर्ने हुन्छ अनि साइकलमा हावा छैन, त्यही भएर साइकलमा हावा लगाएर काममा जानुपर्ने। यति चिसो मौसम छ कि घाम त लागेको छ तर पनि चिसो चिसो। ओइ के आयो, पैसा आयो यो फेरि लग्दा लग्दा। अनि अब हामी साइकल चढेर जानुपर्ने हुन्छ। ओइ त्यो मेरो साइकल छौ न, त्यस्तै पत्याक भइरहेको। ए के भएको है? यहाँ हेर्नु, अर्पणा कार्कीको साइकल अनि कञ्चन चामलिङ राईको साइकल। अब हामी जान लागेका छौँ। हामी चाहिँ लाग्यौँ है साथीहरू। चिसो चिसो मौसम तर ओइ म त चिम्टी ल्याइन छु नि अर्पणा, नि केले कपाल च्याप्नु? तिमीले रबर लिएको छौ, मलाई देऊ ल, देऊ ल। अनि म अहिले चाहिँ कपाल बाँध्नको लागि चिम्टी पनि ल्याइन छु साथीहरू, अनि मैले रबर पनि ल्याइन छु। अब अर्पणालाई मागेर कपाल बाँधेर काममा जान्छु। हेर्नु न, कति राम्रो घरहरू छ। अर्पणा अगाडि अगाडि जाँदैछिन्, म पछि पछि। अनि हामीले चाहिँ यहाँ साइकल चलाउँदै मोबाइल हेरेको देख्यो भने चाहिँ मामाले हामीलाई मामालाई घर लानुहुन्छ। हामी चाहिँ अलिक यो भित्र साइडमा बसेको छौँ नि त, त्यही भएर यहाँ खासै डेन्जर छैन भन्दै चलाएको। तर यदि भेटिहाल्यो भने त कति हजार, 12,000। वा कस्तो राम्रो देखेको अर्पणा, हेर है यता अघि अघि अर्पणा, यहाँ हेर्नु न धुपी। वा कति राम्रो सिन। मुन्तला है साथीहरू, मुन्तला मुन्तला। यो घर मन पर्यो, मेरो ड्रिम है यो चाहिँ, मेरो पनि ड्रिम घर है यो चाहिँ साथीहरू। हेर्नु न, वा कस्तो राम्रो। मैले यहाँनिर भिडियोमा लिएको छु कि अघि यो चाहिँ हाम्रो ड्रिम होम थियो साथीहरू। अब कमाइएछ भने बनाउला नि त भन्दै चिसो चिसो। यहाँ मेरो चाहिँ यहाँ कामको लुगा गाडी आउँदैछ, हेर्दैछ मोबाइल चलाउँदै साइकल चलाएको भनिदियो भने त सक्यो। यहाँ चाहिँ ट्रेन वे छ साथीहरू, यहाँनिर टुङ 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 टिङ टिङ गर्दै। जापानमा चाहिँ कुकुरलाई यति मान्छन् हेर्नु त साथीहरू। हामी त कुटेर कुटेर के गर्छौँ। अनि के त, अनि बाटोभरि त बनाउनु होइन, लामो भिडियो बनाउनु परेन साथीहरू। हेर्नु न, आयो बुलेट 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 ट्रेन भन्नु भएन, सामान बोक्ने ट्रेन रहेछ। हामी चाहिँ के राइट साइडमै हिँड्दैछौँ त साथीहरूलाई स्वागत छ लमुमा। झन्डै एक्सिडेन्ट भयो साथीहरू, हेर्नु यहाँ अब। सुन्तला एक पोका, एक पोका। हामी त्यहाँ सपिङ गरिसक्यौँ साथीहरू। यति भिड छ, भिडियो बनाउनु लाज लाग्छ। फर्स्ट फर्स्ट हो, अलिक पछि म खतरा भिडियो बनाउँछु। ओइ त्यही मात्रै लाने, यो हेर न पानावाला बोक न, यो पाना। त्यही बर्गर खाने नि, होस् त्यही बर्गर खाने के। यो हेर्नु साथीहरू, नेपालको जस्तै Oreo biscuit, Oreo biscuit. यति महँगो छैन, यति महँगो छैन, यति महँगो छैन, यति महँगो छैन। हो त्यही हो कि अस्ति गएकोमा मलाई त्यो कतिले दिएको।
उसमा चाहिँ दुईवटावाला 100मा।
तर तिमीहरूले ह्याएको किन्यौ कि यहीँ कि?
दाइसम्म। त्यो नि अलिक बडो खालको क्या, त्यो सानो खालको हेर्नु नि मसिनो टाइपको देखेको मैले।
हो।
दुइटा छ नि त तर त्यहाँ। तिम्रो चाहिँ कुन वाला छ?
Chicken banana. अब हामी खाँदैछौँ बर्गर।
जोड्नु पऱ्यो कि।
हजुरआमाले हेर्दैछिन् के गरेको भनेर। यी बर्गर तताएर अब हामी खाने हो साथीहरू। यसलाई 1 मिनट बनाउने, यसलाई स्टार्ट गर्ने अनि खाने। सामान यत्रो ठुलो मार्टमा हामीले सामान किन्यौँ 1000को। ए, के गर्नु निकालेको होला यिनले? यहाँ हेर्नु।
टिफिन के टिफिन हाल्नुलाई के?
ए हेर ए, नेपालीले चान्स पायो भने डान्स हान्छ भन्छ। हेर्नु त साथीहरू, यहाँनिर।
कहाँ जाने होला क्या, मलाई त्यही टेन्सन परेको।
बर्गर चाहिँ तातो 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 भयो, तातो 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 भयो।
कहाँ जाने हो कि, मलाई त्यही टेन्सन परिरहेको छ।
खै र चाहिँ यति है साथीहरू सपिङ। अब चिकन बर्गर खाने हो, काममा जाने हो। चिकन बर्गर खाने हो, काममा जाने हो। ए गरेको थिएँ त हौ है, तिमीले बिर्स्यौ? ल।
आरिगातो गोजाइमासु।
तिमीले किनिदिएको हो, तिमीले किनिदिएको हो, अर्पणाले किनिदिएको हो।
अरिगातो गोजाइमासु।
म अर्पणालाई अर्कोचोटि किनिदिने बाचा गर्दै म चाहिँ खान चाहन्छु।
धन्यवाद दिन चाहन्छु भन न। लास्टै पेलेप्टै भएछ क्या। मासु।
आऊ के साथीहरूको लागि हो। मिठो नि आधा भयो, मलाई मिठो लाग्यो।
तातो भयो क्या।
गीत आउँदैन, गीतै आउँदैन। हाम्रो छुट्टिने बेलाको साथीहरू, तिमी उता म यता, तिम्रो र मेरो बाटो नि अब अलग हुँदैछ। भाग्यले जता डोराउँछ त्यतै चल्नु पर्ने हुन्छ। जाउँ के उता काममा।
यहीँ बस्छु, यहीँ बस्छु। पर्खिएर तिमी छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए किन तिमीसँगै हिँड्नु पर्थ्यो।
तिमीलाई बस्नै सक्दिनँ। रुइदेऊ न त एक थोपा आँसु। तिमीलाई त नि हाँस्छ।
Oh my God, जाडो।
अब जाने देखेर। नजाऊ न, यतादेखि जाऊ, यतादेखि जाऊ न। Bye bye. मलाई अर्पणाले पनि छोडिहाल्यो, अब म एक्लै काममा जानुपर्छ। मोबाइल हातमा लिउँ भने पुलिसको यहीँ छ स्टेसन। के गर्नु झन्डै गाडीले हान्यो साथीहरू मलाई। काममा जानु ढिलो भइसक्यो। ए 40-45 भइसकेछ। म काममा आइपुगेँ, 50 भइसकेछ, 55 म काममा छिर्नु पर्ने। मैले साइकल यहीँ छोडेँ, अब म काममा बस्छु। साथीहरू, भित्रको भिडियो लिन मिल्दैन। फर्केको साथीहरू, अनि यहाँ चाहिँ साइकलले पनि ट्राफिक नियमको पालना गर्नुपर्छ नि त, त्यही भएर म चाहिँ यहाँ बसिरहेको छु। सिङ्गो हेर्नु न, यति झ्याउ छ जापानमा। सिङ्गो खुल्यो साथीहरू, म अब लाग्छु।
चलाउँदै मोबाइल चलाउनु मिल्दैन नि त साथीहरू यहाँनिर चाहिँ। अनि त्यही पनि म यहाँ लुकी लुकी चलाउँदैछु कि यदि मामाले भेट्यो भने त सक्यो, डेन्जरस। कामदेखि रुम पुग्न चाहिँ साइकलमा 10-15 मिनट लाग्छ होइन। ठुलो छ, म छिटो छिटो कुद्नु पर्ने हुन्छ। म चाहिँ साथीहरू कामदेखि फर्किँदैछु। ट्राफिक लाइट ठुलो, छिटो छिटो कुद्नु पर्ने हुन्छ। रातको 10:30 भइसकेको छ। म चाहिँ कामदेखि फर्किँदैछु। चिसो धेरै छ, चिसो। यता चाहिँ यति चिसो रहेछ नि साथीहरू, हिउँ परेर 5-6 दिनसम्म पनि पग्लिँदैन। म चाहिँ अलिक गाउँ एरियामा बस्छौँ नि त हामी चाहिँ, अलिक भित्रपट्टि कोठा, त्यस्तोमा चाहिँ शान्त ठाउँमा बस्दा चाहिँ आनन्द आउँछ। सो हामी पनि भित्री एरियामा बस्छौँ। पुग्न आँटेँ रुम। अझै एउटा टर्निङ कटेर त्यहाँनिर चाहिँ ट्रेन वे छ बिचैमा। हामीले त्यहाँ एकदमै केयर गरेर चलाउनु पर्ने हुन्छ होइन साथीहरू। यहाँ म यहाँ आइपुगिसकेँ। म यहाँ हेर्नु न, यहीँ छ एउटा ट्रेन वे। अनि ऊ यहाँनिर हेर्नु न, अलिक उतापट्टि एउटा छ। अनि हामी चाहिँ बिचदेखि तेर्सो लाग्नुपर्छ। साथीहरू, म रुम आइपुग्न आँटेँ। म चाहिँ रुम आइपुग्न आँटेँ। यति चिसो छ, आज मैले पन्जा पनि बोक्न बिर्सेछु, पन्जा पनि बोक्न बिर्सेछु। हेर्नु न, हात चिसो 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 भइसक्यो। चिसो चिसो मौसम त गीत होइन, मलाई गीत स्टार्ट गर्नु आउँछ तर एन्डिङ चाहिँ आउँदैन। म एक दुई शब्द गाएर त्यत्तिकै सीमित हुन्छु क्या, गीत गाउनु सक्दिनँ, मलाई गीतहरू आउँदैन। हेर्नु न, आइस अस्ति परेको, अझैसम्म पिलेको छैन होइन साथीहरू। कति सुनसान, म एक्लै बोल्दै म एक्लै हिँडिरहेको छु। म चाहिँ आइपुगेँ, रुम आइपुगेँ, हामी बस्ने घर। फाइनल्ली रुम आइपुगेँ। ए, अर्पणाको साइकल झन्डै ढल्यो साथीहरू। अर्पणाको साइकल मलाई मार्छ। अर्पणाले फेरि ढल्यो भने मलाई मार्छ। कसको साइकल छैन जस्तो हो, थोरै साइकल भएको अनुभूति भयो। यो अर्पणाको, यो मेरो। सँगसँगै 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 हाँस्नु सँगसँगै माया। अनि यो चाहिँ हाम्रो, अर्पणाले लगिसकेकी छिन्। म चाहिँ रुम आइपुगिसकेँ, आइपुगिसकेँ। मायाको चाहिँ रुम आइपुगिसकेँ। साथीहरू, रातको 11 बजे करेन्टको क्रेभिङ। अब हामी करेन्ट बनाएर खाने हो।
करेन्ट बनाएर खाने हो। मैले बसाएँ पानी, त्यस पछाडि के गर्छु त, मेरो रेसिपी हेर्नु ल साथीहरू। करेन्टको क्रेभिङलाई चाहिँ म कसरी कटाउँछु भन्दाखेरि हेर्दै जानुहोस्। उम्लिसकेँ साथीहरू, अब मैले यसमा लगाउँछु के त भन्दाखेरि सर्वप्रथम करेन्ट चाउचाउ, तर यसरी टुक्रिएछ, यसरी टुक्रिएछ। म यसलाई यति मिठो खाउँ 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 बनाउँछु नि, खाउँ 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 बनाउँछु भने, तर यो ढङ्ग पुगेन। यसलाई चाहिँ पहिला यस्तो गर्छु, यस्तो गर्छु, अलिक भाँडा सानो भएछ। अनि छ्याप्पै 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 आए बाहुन बाजे जनै लाएर, छ्याप्पै आए बाहुन बाजे जनै लाएर। म चाहिँ साथीहरू करेन्ट चाउचाउ बनाउँदैछु रातको 11 बजे। अब कस्तो हुन्छ त मैले बनाएको करेन्ट चाउचाउ, म तपाईँहरूलाई देखाउँछु है। तपाईँहरूलाई सर्वप्रथम मैले यसलाई बोइल गरेँ। करेन्ट चाउचाउको क्रेभिङ भएपछि मैले बनाइहालेँ कि बनाइहालेँ, बनाएर खाइहाल्नु पर्ने हुन्छ नि त। क्रेभिङ भएपछि खाइहाल्नुपर्छ कि यतिको जाँगर चाहिँ हुनुपर्छ। अब त करेन्ट चाउचाउ पनि छैन, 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 अस्ति नै ल्याएको हो। बाजे ल्याएर, छनै ल्याएर चाहिँ बोइल भइसक्यो, च्याउ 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 बोइल भइसक्यो। अब यसलाई म मारिदिन्छु। अनि यसलाई म के गर्छु, यसलाई म पखाल्छु। बाफ मैले चाहिँ साथीहरू बोइल गरेर पनि पखालिसकेँ। मलाई चाहिँ बोइल गरेर पखालेको चाहिँ मिठो लाग्छ नि त, त्यही भएर मैले र पखालिसकेपछि फेरि मैले बसाएँ यसलाई। मलाई चाहिँ यो बोइल गरिसकेपछि पखालेर मात्रै मिठो लाग्छ नि त, त्यही भएर मैले यसरी बसाएँ। यसरी बसाएपछि अब म यसमा के के चाहिँ एड गर्छु त साथीहरू, यसको मसला। बाँदर जत्तिकै छु है म चाहिँ, तर बाँदर नभन्नु होला, बाँदर नभन्नु होला। मलाई जापानिज नुडल्सहरू चाहिँ मन पर्दैन, सो मैले यो चाहिँ नेपाली हलालदेखि मगाएको हो। साथी, यस म कस्तो चाहिँ बनाउँछु त, यसलाई म कस्तो बनाएर चाहिँ खान्छु त, अब हेर्नु हेर्नु होला, हेर्नु होला। चट्ट लगाएर आए बाहुन बाजे। मलाई गीत आउँदैन है फेरि, मलाई गीत चाहिँ आउँदैन। मसँग कला चाहिँ एउटै पनि छैन, न त नाच्न आउँछ न त गाउनु नै आउँछ। ए, यो त के खालको यसो त एक्सपायर भएको हो कि के हो साथीहरू? हेर्नु न, यसको मसला त यस्तो डल्ला परेको रहेछ त। के यो एक्सपायर भएकै हो त? के यो मैले खानु मिल्छ त? म ट्राई गर्छु। खाइसकेपछि नमिले पनि नमिलोस्, खान्छु म साथीहरू। पहिला के गरौँ, यस्तो जाम भएछ नि यो, यस्तो जाम, गाडी जाम भएको जस्तै जाम भएछ यो। अब मैले यसलाई के गर्नु त, यस्तो यस्तो गर्छु, यस्तो यसरी आइरन लगाउँछु, यसरी आइरन। यो इलेक्ट्रिक चुल्हा हो नि साथीहरू, त्यही भएर कसरी मैले तताउनु त्यसलाई मैले आइरन लगाइदिएँ, आइरन लगाइदिएँ। अब म यसमा यो एड गर्छु। मैले चाहिँ मसला एड गरिसकेँ साथीहरू, मेरो नाकमा पस्यो। मैले चाहिँ करेन्ट चाउचाउ रेडी गरिसकेँ। झट्टै झट्टै आए बाहुन बाजे लाएर। करेन्ट चाउचाउ कस्तो बनाउँछ हेर्नु त साथीहरू, हेर्नु त यहाँ, हेर्नु त यो। अब बनाउँछु हेर्नु त, यस्तो मिठो बनाइसकेँ, यस्तो मिठो बनाएँ। अब यसलाई चाहिँ खाने हो। अब खाने।
चाहिँ ननिल्नु होला साथीहरू।
चटनी त्यहाँ हालेर यहाँ।
यसलाई भन्छ टमाटरको पिरो अचार। यो चाहिँ के हो त? करेन्ट चाउचाउ। यो आलुको तरकारी, दाल भात। अल्छी चाहिँ को छ संसारमा?
म छु म।
ए, पुगेन अरे, दुई थाल भात खाएर करेन्ट चाउचाउ खाएर पनि। करेन्ट खाने मान्छेको ज्यान चाहिँ हेर्नु त।
नामै यस्तो।
हाल्छु। उड्छ बनी चरी उड्छ फिरिरी, के अरे गीत, पन्छी बनी उड्छ फिरिरी। फिगर कोका कोला, मेरो फिगर कोका कोला। हातैले गन्ध। हेलो सेवा साथीहरू, welcome to my YouTube channel. अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि मैले यो चाहिँ भिडियो बिहानै स्टार्ट गरिसकेँ हाम्रो किचनबाट। अनि म चाहिँ अब के गर्छु, खानासाना बनाउँछु, खान्छु, काममा जान्छु। हेर्नु यहाँ हेर्न देखिएन, हेर्न सक्नुहुन्छ भन्दैछु, तर हेर्न सक्नु भएन तपाईँहरूले। हेर्नु त, हिजोको भाँडा त्यतिकै छ। म हिजो बेलुका 11 बजीतिर कामदेखि आएर खाना खाएर अनि भाँडा त्यत्तिकै छोडेको थिएँ। अब म यो भाँडाहरूलाई धुन्छु, त्यस पछाडि खानासाना बनाउँछु, खान्छु अनि जान्छु। खाएर चुट्टै काममा जानुपर्ने हुन्छ। साथीहरू, तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, अवश्य नयाँ, किनकि मैले यो फर्स्ट युट्युब च्यानल अनि यो फर्स्ट भिडियो हो। सो तपाईँहरू अवश्य नयाँ हुनुहुन्छ, ट्याङ्ल्याङ्ले सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै मैले यो युट्युब च्यानलमा भिडियो पोस्ट गर्ने म के के बोल्छु थाहै छैन, म के के बोल्दैछु साथीहरू। सो माइन्ड नगर्नुहोला म के बोल्छु। यो हाड बिनाको जिब्रो कहिलेकाहीँ त्यो लडबडिन्छ। सो ओके साथीहरू, म चाहिँ अब भाँडासाँडा धुन्छु अनि त्यसपछि खाना बनाएको छु।
भाँडाकुँडा धुन थालेँ, धोइसकेर खाना बनाएँ, खाएँ। त्यस पछाडि म चाहिँ रुमहरू सफा गरेँ नि त साथीहरू। अनि छिटो छिटो भाँडा धोएर अनि रुमहरू सफा गरेर म चाहिँ कामतिर लागेँ। अनि रुम चाहिँ सबै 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 सफा गरेँ। अनि हामीले चाहिँ बेड किनेको छैनौँ नि त फेरि। अनि अब यहाँनिर नबस्ने, हामी सेनमनको लागि अर्कै ठाउँ जानुपर्ने हुन्छ। त्यही भएर हामी भुइँमै सुत्दैछौँ अहिले चाहिँ। अनि सबै भुइँहरू सफा गरेँ। अनि त्यस पछाडि कपडाहरू मिलाएर चाहिँ त्यस पछाडि म कामतिर लागेँ। अनि मैले यो भिडियो चाहिँ हिजोको र आजको एकैचोटि कन्टिन्यू गर्न खोजेको। सो तपाईँहरूले मेरो भिडियो हेरेर मन पराइदिनुहुन्छ भन्ने आशाको साथ मैले यो भिडियो चाहिँ बनाएको छु साथीहरू, है त।
साथीहरू, हिजो मैले तपाईँहरूलाई देखाएको थिएँ नि, कामको लुगा धोएको नसुकेर यसरी सुकाउँदैछु। ल ल साथीहरू, मामाको घर आइपुग्नु आँट्यो, मामाको घर मामा जान्छ फेरि। म चाहिँ काममा दिदीहरू आउनु भएको छैन। मेरो शिरको टोपी। मैले के के ल्याएको छु त भन्नु फेरि। खाजा चाहिँ आज चाउमिन। ल त साथीहरू, अब चाहिँ रातिको 12 बजिसकेको छ, अब चाहिँ सुत्नुपर्ने हुन्छ। मेरो दिनहरू चाहिँ यस्तै के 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 गर्दै बित्यो। बिदाको दिन ड्युटी जाने आउने गरेर मेरो दिनहरू कट्यो साथीहरू। अब म चाहिँ मेरो भिडियो यहीँ नै इन्ड गर्न चाहन्छु। सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै म चाहिँ छुट्टिन चाहन्छु। Thanks for watching साथीहरू, बाई बाई।